सहस्रधेनु शतयज्ञता च फलं लभेत कलशार्चनेन कलशे वरुणाय नमः। अथ वर्धिनी कलश पूजनं। कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता मूले चैव स्थितो ब्रह्मा मध्ये मातृगणा स्मृता कुक्षौ तु सागराधिप सप्तति।
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। पछिल्लो समय देशमा उथलपुथल, जो पूर्व प्रधानमन्त्रीले जुन खालको शब्द भन्नुभएको थियो, यति बेला दोलखा भीमसेनमा समेत पसिना आइसकेपछि अझ धेरै उथलपुथलको संज्ञा दिएको छ। नयाँ सरकार आएसँगै यति बेला पसिना आउनुलाई कसरी हेर्नुहुन्छ, यसै विषयमा कुरा गर्नको लागि राजनीति विश्लेषक तथा नेपाली र नेपाललाई माया गर्ने युवा रविरत्न चुडाल हुनुहुन्छ। रविजी, यहाँ कार्यक्रममा स्वागत छ।
सम्पूर्ण मिडिया दाजुभाइलाई हृदयबाट नमन छ।
आज हामी यति ठुलो जङ्गलमा छौँ जहाँ दोलखा भीमसेनलाई पसिना आइसकेपछिको विषय निकै चर्चामा रहेको छ। तपाईँले अध्ययन गर्नुभएको हिजो दोलखा भीमसेनलाई पसिना आएपछि अब देशमा अनिष्ट हुन्छ भन्छ नि, के हो खास?
अनिष्ट भएको थियो त, 72 सालमा भएको थियो, 58 सालमा भएको थियो, अहिले तपाईँको दुईचोटि भयो। अब यी दुनियाँ ढोगी काम गरेर खाने मान्छेले गर्दा पृथ्वीलाई धान्न पनि गाह्रो भयो। अब तपाईँको अहिले वैज्ञानिकहरूले के पत्ता लगाइसके भने अब 10-15 वर्ष पछाडि तपाईँको विश्वमा खाना नपाएरै मान्छे धेरै मर्छन् भनेर नासा वैज्ञानिकहरूले पनि पत्ता लगाइसके। र तपाईँको कस्तो हुन्छ भन्नुहुन्छ भने उथल पुथल, उथल पुथल त प्रचण्डले 52 सालदेखि गरेका हुन्, अहिलेसम्म जस्ताको तस्तै छ। र म के भन्छु भने प्रचण्ड जस्ता अलक्षिणा नेताहरू यो देशमा जन्मिनु भनेको धरती मातालाई बोझ हुनु हो। त्यो हिसाबले
तर यो शब्द बोल्दै गर्दाखेरि अलिकति मैले गल्ती बोले जस्तो तपाईँले महसुस गर्नुभयो?
सुन्नु न, गल्ती मैले कसरी बोलेँ? उनले देश बेचेर खाँदा भयो, तपाईँको क्यान्टोनमेन्ट घोटाला गर्दा भयो, आफ्ना छोरा छोरी नाति नातिनालाई बनाएर विदेशका स्कुलमा हाल्दा भयो, नेपाली जनताको खुन चुस्दा भयो, दुनियाँ 17,000 नेपाली जनतालाई गोली ठोकेर मार्दा भयो, पढ्दै गरेका बच्चालाई मार्दा भयो, हिँड्दै गरेका टिचरलाई मार्दा भयो, धर्मगुरुहरूलाई मार्दा भयो भने यो त हाम्रो अधिकार हो हेर्नु बोल्ने त।
तर भन्छ नि, बिहानी अर्थात् हुँदैन, बन्दैन देश दुई चारवटा सपुत मरेर नगए भन्ने एउटा जुन खालको।
नगए। ऊ सपुत होइन, ऊ कपुत हो। प्रचण्ड सपुत होइन, कपुत हो। आज उसले राजीनामा दिँदाखेरि दुर्गे प्रसाईलाई त पहिलेदेखि पालेको थियो, उसको पुत्ने छोरै हो। मेरो बाउ प्रचण्डले मरो भने म क्रिया बस्छु भन्ने दुर्गे प्रसाई हो। अब आज दुर्गे प्रसाई के भन्दैछ भने बच्नको लागि चाहिँ बालेनलाई र मलाई पक्ड्नको लागि चाहिँ तपाईँको एकदम अपनाइराखेको छ ओली सरकारले भन्दैछ। त दुर्गे प्रसाईलाई ओली सरकारले पक्ड्ने होइन नि, कानुनले पक्ड्ने हो। जस्तो तपाईँले र मैले अहिले यहाँ अराजकता गऱ्यौँ भने हामीलाई कानुनले पक्रेर लान्छ, ओलीजीले गर्ने होइन नि त, यो त राज्यले गर्ने हो। त्यो हिसाबले गर्दाखेरि तपाईँ हामीले के बुझ्नुपर्छ भने अब दुर्गे प्रसाईले बारम्बार भनेको छ कि प्रचण्ड अब मसँग छ, अब हामी आन्दोलन गर्छौँ भनिरहेछ। भाइ आन्दोलन गर या मान्छे मार जे गर त्यो हामीलाई मतलब भएको कुरा होइन, तर समाजमा बसेर देशमा बसेर जसले अराजकता गर्छ त्यो खुद कारबाहीको भागीदार हुन्छ भनेर संविधानमा लेखिएको छ।
त्यसो भए दोलखा भीमसेनलाई पसिना आउनु, धर्मगुरुहरू पक्राउ पर्नलाई चाहिँ के हो?
धर्मगुरुलाई त चलान भइसक्यो, जेल म्याद थप भइसक्यो, 2 घन्टा पनि बस्न।
हो।
किनभने तपाईँले अघि एउटा शब्द सोध्नुभयो नि त, जहाँ विनाश हुन्छ त्यहाँ विकास छ, जहाँ विकास हुन्छ त्यहाँ विनाश हुन्छ। त्यो हिसाबले गर्दा धर्मगुरु नि यस्ता ढोगीहरूले गर्दाखेरि राम्रा राम्रा ब्राह्मणहरू, राम्रा राम्रा धर्मगुरुहरूको नेपालमा बदनाम भएको छ।
तपाईँ भन्नुहुन्छ ढोगी यस्ता खराब खराब
ढोगी होइन त, एउटा प्रकाश झाँक्री भतुवा छ, विदेश जाने भिजा लगाइदिन्छु भन्छ, त्यसले विदेश जाने भिजा लगाउँछ त? पहिला नम्बर बोल्नु तपाईँ त तीन धर्मगुरु भएपछि 3000 रुपियाँ थालीको लिने हो त?
तर यो तर लाउँदैन।
धर्मगुरुले त निशुल्क ज्ञान बाँड्छ। अब के भन्छन् धर्मगुरु भने कसैलाई नचोर, कसैलाई नढाँट, अर्काको पैसा 1 रुपियाँ नखाओ, अर्काको पाप नगर भन्छन्। यहाँ पशुपतिमा अनर्थ तरिकाले कोटी होम लगाएर पैसा लुट्ने काम उनीहरूले गर्छन्। र कोटी होम जस्तो सङ्गीन देशको लागि जनताका लागि गर्ने हो नि त, एउटा पृथ्वीको लागि गर्ने हो। मुह मागे दाम लिने, तपाईँको चन्दा असुली गर्ने, अग्निकुण्ड छैन, जलकुण्ड छैन, कपाल मुडु ल्याएर टुप्पी मात्रै राखेर तपाईँको कोटी होम हुन्छ। 1 महिना, 6 महिना, 5 महिना कति लगाउने, एउटा सानो व्रतबन्ध गर्दाखेरि त बाहुनलाई ल्याएर हामी साइज जुराएर हामी गर्छौँ भने कोटी होम जस्तो चिज त्यही पनि विश्वको शिर पशुपति नाथमा आएर अराजकता गर्दाखेरि तपाईँको भीमसेन थानमा चाहिँ तपाईँको पसिना नआए कहाँ हुने? त्यो हिसाबले गर्दा जुन दिन राजा वीरेन्द्रको हत्या भयो त्यो दिनदेखि यो नेपाल अराजकता भएको।
छ। यो तपाईँ हामीले बुझ्न जरुरी छ।
तर यस्तो नि त, दोलखा भीमसेनलाई पसिना आउनु संयोग मात्र हो, कतिपयले चाहिँ दोलखा भिमसेनलाई पसिना आउनु,
होइन, 58 सालमा आयो त राजदरबार हत्याकाण्ड भयो, 72 सालमा भूकम्प गयो, यी अस्ति पसिना निक्लिँदाखेरि हेर्नु यहाँ यस्ता अलक्षिणाहरू साउन महिनामा आएर लेडिजले तपाईँको भन्दै भन्दैन कि कोटी होममा लेडिजले कहिले प्रवचन भन्दैन।
त्यही त म तपाईँलाई प्रश्न हुन्छु।
फेरि ती लेडिजहरू हेर्नु न, कोही जङ्गलमा लगेर श्रीमानले आगो लगाइदिएको छ, कोही इन्डियाको एउटा साधुसँग बिहा गरेर आएका छन्, मैले बिहै गरेको छुइनँ भन्छन्। अब यस्तालाई हामी यहाँ तपस गरेर गोरखनाथका सन्तान ताण्डव देखाउन थालेपछि यी टिक्छन्? यी टिक्दैनन्।
तर कहिले तपाईँहरूको ताण्डव कहिले आउँछ, कहिले आउँछ तपाईँको ताण्डव?
राज्यले यिनलाई पक्रा। सुन्नु, ओलीजी भनेको वैदिक सनातनी धर्मको गुरु हो। ओलीजीलाई राम्ररी थाहा छ कि के गर्नुपर्छ के गर्नु पर्दैन भनेर। र अहिलेको प्रधानमन्त्री भनेको मजाक होइनन्। ठुला ठुला दुईटा पार्टी मिलेर देशलाई समारेर जनतालाई समारेर अर्थतन्त्र माथि बनाउनको लागि प्रधानमन्त्री ओलीजी आउनुभएको हो।
त्यसो भए एउटा प्रश्न, हिजो जो पक्राउ पर्नु भएको थियो उहाँले पनि अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीलाई समेत त्यहाँनिर लगभग मुछिएको छ देशका ठुला।
हजुर, ल हेर्नु त, कुकुरले गुङ्गा खाइकन धर्मगुरु भन्ने प्रधानमन्त्रीको फोटो आगो लगाइदिने। प्रचण्ड पनि सुवा अरे, ओली पनि सुवा अरे, रमेश लेखक पनि सुवा अरे, बालेन पनि सबै सुवा भनेपछि यो पुवा भ्यागुत हो। धर्मगुरुले यसरी सराप्छ?
तर त्यो भन्दै गर्दा जनता त यति बेला धर्मगुरुकै नाममा छ।
कोही छैन, कोही छैन। को छन् भने केही दुर्गे पर्सैका छन्, कोही ज्ञानेन्द्र साईका छन्, अरू को छ? तपाईँ हामी यहाँ छौँ, भण्डारखालभित्र छौँ, अरू को छ?
अनि आन्दोलन पनि त भयङ्कर थियो नि आज, उहाँकै पक्षमा थियो।
आन्दोलन त तपाईँको यहाँ कुटाकुट भयो, बुढाबुढीको गाउँै हल्ला भयो, त्यही हल्लाले गर्दा मात्रै नेपाल बन्द भयो। यो त सिस्टम हो। कुखुरा चोरलाई पक्र्यो भने पनि आन्दोलन हुन्छ, बाख्रा चोरलाई पक्र्यो पनि आन्दोलन हुन्छ। यो देशको आन्दोलन अराजकता थियो, त्यही भएर ओलीजीलाई हामीले प्रधानमन्त्री बनाएका छौँ।
त्यो आन्दोलनकारीहरूको बिचबाट के शब्द आइरहेको थियो भने अब राजा आउँछ, राजा नल्याइकन देशको विकासै हुँदैन।
अरे ज्ञानेन्द्र साई जस्तो भतुवाले विद्या तिम्रो सिन्दुर खोइ ओली तिम्रो पोइ भन्थ्यो, अब यसलाई 20 वर्ष कैद हाल्ने हो। यो अराजकता बोल्ने, राजाको नाम बेचेर खाने अपराधी अहिलेसम्म यी गतिला थिए भने सिंहदरबारभित्र किन बस्छन्? बाहिर रोडमा आउनु नि आन्दोलन गर्न। राजा वीरेन्द्रका हतियारा को हुन् खोज्नु, बाहिर बसेर मदन भण्डारी ओलीले मारो, विद्या भण्डारीले मारी, राजा यसले मारो, मार्ने त यिनीहरू हुन्। हिन्दू धर्मका नाममा कलङ्क हुन् यिनीहरू। राजा वीरेन्द्रको हत्या यिनले गरेका हुन्। आज तपाईँ हेर्नु, नेपाली जनताको भोट ल्याएर सिंहदरबारभित्र ल्याएर गणतन्त्रको पिता प्रचण्डलाई भोट दिन्छ ज्ञानेन्द्र साईले, अनि भित्र बस्छ र ए आतङ्कवादी ओली भन्छ। यसले सबै अर्थ लाउनुपर्छ। यस्ता माननीयहरूले भित्र त्यो बोल्दाखेरि हामी त के सोच्छौँ भने साँच्चीकै हाम्रा देशका प्रधानमन्त्री नेताहरू आतङ्कवादी हुन् कि क्या हो जस्तो लाग्छ कि लाग्दैन हामीलाई?
हो लाग्छ।
हामी त सिंहदरबारभित्र पस्न पाउँदैनौँ। अब रविको पनि राजीनामा मागो यसले, यो भतुवाले। यो को हो यो भतुवा?
त्यसो भए ठिक छ।
रविका यति एउटी बुढी छन्, रवि फाइनेन्स ठग हो भन्छ। अघिल्लो दिन हर्क साम्पाङ बालेन हामी युवा युवा मिलेर देश बनाउनु पर्छ भन्थ्यो, लगेर प्रचण्डलाई भोट दिन्छ र आतङ्कवादी भन्छन्। ती दुई चारजना फ्याउटेहरू आम्मामामा ज्ञानेन्द्र छ। यो ज्ञानेन्द्र साई भनेको त गाउँघरतिर ढाडे बिरालो हुन्छ क्या, दुध चोर्ने, त्यही ढाडे बिरालो हो यो भिजिलान्ते हो। उहाँ इमाडोलमा महल ठडियाको छ, हेर्नु कस्तो भएको छ कमला र मोटा र भने यसलाई कारवाही ओलीजीले गर्नुहुन्छ, राज्यले गर्छ। तपाईँको ओलीजी मोहन बस्नु भनेको 8-10 जना नेता र 8-10 जना व्यापारीको जिन्दगी सिद्धिनु हो।
तपाईँ त हिजो जो अहिले तपाईँले जुन खालको आरोप लगाइराख्नु भएको व्यक्ति छन्, होइन तपाईँले जुन खालको आरोप लगाइराख्नु अहिलेको शब्दमा अहिले एकछिन त्यही त ज्ञानेन्द्र साईसँग तपाईँ एकछिन रविजी, तपाईँले आफै पनि ज्ञानेन्द्र साईसँग एक दिन फोनमा झगडा गर्नुभएको थियो।
आरोप मैले जहिले लगाएको छ। रविका यतिवरी बुढी छन् भन्छ ज्ञानेन्द्र साई, यसले प्रुफ पुर्याउनु पर्यो। ओलीजी आतङ्कवादी प्रुफ पुर्याउनु पर्यो। अनि आर्जु देउबालाई गाली गर्दो रहेछ र माल झार्दो रहेछ यसले। नेतालाई गाली गरेर माल झारेर यसकी श्रीमती कहाँ छे निकाल्नु पर्यो। रविका त 5 वटी 6 वटी छन्, यसकी श्रीमती चाहिँ कहाँ छे? अगाडि किन ल्याउँदैन? कहिले म इन्डियाको हतियार बेच्ने सिए हो कि फलानो हो भन्छ, यसको सर्टिफिकेट पनि माग्नु पर्यो, कति पढेको छ ज्ञानेन्द्र साईले।
अहिले हामी त्यता नजाउँ रविजी, अहिले त्यता नजाउँ। विशेष गरी यति बेला दोलखा देश
राजाको बेइज्जत गरेर खाने यिनीहरू, राजालाई मारेर खाने यिनीहरू, राजाको इज्जत लुट्ने यिनीहरू, राजाको सम्पत्तिमाथि गिद्ध नजर लगाएर पद्मसुन्दर लावतीले खोलेको पार्टीलाई आज गरी खाने र तपाईँको रोटी सेक्ने काम भएको छ नि, यो हामी कदापि पनि हुन दिँदैनौँ। नेपाली जनताले कुनै दिन पनि राजा मारेनन्। कुन नेपाली जनताले राजा हटाउन खोज्यो? कसैले खोजेन भने त्यही राजाको हत्या गरेर लाखौँ जनताको खुन बलिदान आज यो देशमा कङ्कालहरू जागेका छन्। किनभने दिनभरि आत्मा रुन्छन्, रातभरि पितृहरू रुन्छन्। यो देश त्यस्तो शमशान घाट बनाइसकेको छ। यो प्रचण्ड ज्ञानेन्द्र शाही राजाका नाम बेचेर खाने अपराधीहरूको अब छत्ता छिल्लो हुनेवाला छ।
त्यसो भए अहिले पितृ
लोकतन्त्रमा बसेर म व्यवस्था चेन्ज गर्छु भन्ने त्यही गणतन्त्रको पिता प्रचण्डलाई भोट दिएर प्रधानमन्त्री बनाउने तिमीहरूको ज्ञानेन्द्र शाही होइन। यो भिजिलान्ते ढोगी, यो ढोगीलाई अस्ति मलाई फोन गरेको थियो यसको सचिवले, रविजी रविजी खोयाको रविजी, तेरो ज्ञानेन्द्र शाहीले बोलेका सम्पूर्ण कुरा नेपाली जनतालाई फुद्दु बनाएर आर्जु देउपाको यति सम्पत्ति फलान त ल्याऊ न, तिमीहरू माननीय हौ, जुत्ताको माला लगाइदिन्छौ, फन्टुस बोल्छौ। आर्जु देउपाको विदेशमा छ भने ल्याऊ, ओलीजीको ल्याऊ, प्रचण्डको ल्याऊ, सेरेको ल्याऊ, गगन थापाको सबको ल्याएन। भिजिलान्ते हिजो रविलाई राजीनामा माग्ने यही भतुवा होइन, रविले राजीनामा दिने यही यसको कारणले गर्दा रविले राजीनामा दिनु पर्यो। धरानमा गएर यो राधिका दास र यो ज्ञानेन्द्र शाही चाहिँ योगीले दिएको गाडीको प्लेट नम्बरमा बसेर धरान एक सेकेन्डमा आगो लाउँछ। यिनको बाउको धरान हो। यो देशको सुन्दर र प्राकृतिकको खानी धरान विश्वमा आफै चिनिएको छ। आज एउटा राईको छोरो भनेर हेप्ने यिनीहरू अपराधी हो। हिरण्य कश्यपको जस्तो तिमीलाई यस्तामा राखेर भुँडी चिरिदिन्छौँ, यो कुरा विचार गर।
तपाईँको खास यो आक्रोश किन?
आक्रोश होइन, फ्रस्ट्रेसन हो, आक्रोश होइन।
तर जनता
बालेनको फ्रस्ट्रेसन, रविको फ्रस्ट्रेसन, हर्कको फ्रस्ट्रेसन, मेरो फ्रस्ट्रेसन, सब फ्रस्ट्रेसन हो यो।
त्यस्तै कुरा गर्ने हो भने त हिजो धर्मगुरुको पनि त फ्रस्ट्रेसन होला नि।
खोयाको धर्मगुरु भिजिलान्ते त्यसला भतुवा गाडी चढ्ने, 5 स्टार होटलमा खाने, सुँगुरको मासु खाने, बिहान एका बिहानै कुकुरले भात नखाई फोटो आगो लाउन मिल्छ यो देशको प्रधानमन्त्रीले? प्रधानमन्त्री होइनन् ओलीजी। 60 वर्षदेखि यो देशको लागि, लोकतन्त्रको लागि पिसिँदै आएर आफ्ना घर परिवार आमा बाउ सम्पूर्ण छोडेर नेपाली जनताको हितमा हिँडेका हुन्। राजनीतिकमा उतार चढाव हुन्छ, कहिले बिग्रिन्छ, कहिले सुधार्नुपर्छ, विश्वमै यस्तो छ, बुझ्नुभयो? आज नेपाली जनता खुसी हुनुपर्छ, ठुला ठुला पार्टी मिलेर चाहिँ देश चलाउँदैछन्।
तर उहाँले त हिजो त्यो जुन खालको हरकत गर्नुभयो त्यसमा चाहिँ उहाँले चाहिँ देशद्रोहीहरूको चाहिँ मैले फोटो जलाएको, उहाँहरूको सद्बुद्धि आओस् भनेर, उहाँको मृत्युको कामना होइन, बुद्धि चाहिँ राम्रो आओस् फिरोस् भनेर गरेको भन्ने आरोप थियो त।
सुन्नु न त, बुद्धि राम्रो आओस् भने सिंहदरबारभित्र जानु, नेतालाई सम्झाउनु, नेतालाई बुझाउनु, ए यसो गर, यो धर्मगुरु होइन।
भए
यसको अर्को मितले विराटनगरमा घुँडादेखि तल गोली हान्न लगाएछ र भाइरल भएको यो भतुवा। यसको साथीले विराटनगरमा आफैलाई गोली ठोकायो भने यिनीहरू भनेका लुटी खाने हुन्, यी ढोगी हुन्, यिनलाई त आजीवन कारावास अब थन्क्याइदिने हो नेपालको राज्यले।
Hello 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 hello.
र पशुपतिमा जति ढोगी काम गर्दैछन् नि, नेपालका पैसा इन्डिया भित्र्याउन खोज्दैछन् नि, यी पनि जेल जानेवाला छन्, यो कुरा याद गर्नुहोस्।
ठिक छ, जुन कोटी होम आफैमा विवादमा छ, यति बेला निकै चर्चामा पनि रहेको।
ठुल्ठुला मिडिया बोल्न थाले, ठुल्ठुला धर्मगुरु बोल्न थाले। भन्नु त ल, भिमसेनमा पसिना आइसकेपछि एयरपोर्टमा त्यत्रो काण्ड भयो, पुरा चारैतिर माइक लगाएर बिचरा एउटा देश सुकमन्न तरिकाले डुबिराखेको बेला पनि माइक लगाएर ए बाबा कीर्तन गर्नु, भजन गर्नु, उहाँहरूको आत्माको शान्ति लिनु, पैसा उठाउने रविले यति दियो, रामेले 10 लाख दियो, च्यामेले 35,000 दियो, फलानीले 10,000 दियो, फलानोले 10,000 दियो भन्दै पैसा चन्दा असुल्दै थिए।
तर एउटा कुरा नि, रूपक बाँसुरीले 5000 दियो, तर यो भन्दै गर्दा त यति बेला
एकचोटि बाबा तपाईँको डम्मरू ल्याउनु ल्याउनु, ओरिजिनल बाबा म देखाइदिन्छु। यहाँ ल्याउ डम्मरू, यी ढोगीहरूलाई अब ताण्डव देखाइदिन्छौँ हामी। हेर यहाँ डम्मरू, ए ढोगी हो, ए यहाँ हेर, गोरखनाथका सन्तान हौ, खरानी बनाइदिन्छौँ खरानी, तिमीहरूलाई त छ नि देशको नाम बेचेर र नेपाली जनताको खुन चुस्नेलाई छ नि एरिया।
कपाल खोल्यो भने चाहिँ ठ्याक्कै देखिन्छ त। यता
ए ज्ञानेन्द्र शाही, यसरी बजाएर यो देशबाट निकालिदिन्छौँ। र सबैभन्दा अराजकता युवामा नेता भनेको ज्ञानेन्द्र शाही हो।
रविजी, तपाईँले जुन खालको यति बेला शब्द प्रयोग गर्दै गर्दा त कति होइन, एकछिन सुन्नु, त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, एकछिन रोक्नु।
के शब्द प्रयोग गरेँ मैले? ज्ञानेन्द्र शाही जस्तो आतंकवादी भनी माननीय भएर त्यही हो बोल्ने, जसको पनि राजीनामा लिने।
तपाईँ जस्ता
जब कोही नेता राम्रा छैनन् भने देश कसले चलाएको छ?
रविजी रोक्नु, तपाईँ जस्तो अभियन्तालाई पनि अहिले जुन कोटी होमको विरोध गरिरहेको छ, माल खान नपाएर चाहिँ विरोध गरेको भन्ने आरोप छन् होइन?
पहिला पत्ता गर देश कसले चलाएको छ। अनि माल होइन त, ज्ञानेन्द्र शाही गएको होइन,
तपाईँहरूले चाहिँ माल खान नपाएर चाहिँ विरोध गर्नुभएको भन्ने आरोप।
कसले मलाई त्यस्तो चाहिँदैन, यो देशको लागि छ नि। भोक्का मेटा 47 सालदेखि लडेका हौँ, लड्दै आएका छौँ। कुनै मिडियाबाट 1 रुपियाँ खाएका छैनौँ, कुनै नेताबाट खाएका छैनौँ, कुनै पब्लिकबाट खाएका छैनौँ। खाएका छन् भने त दुर्गे प्रसाईले त मेरा कल डिटेलदेखि लिएर सम्पूर्ण निकालेर अदालतमा पेस गरेको छ त। यत्रो बोल्छु, आउन्न रवि चुडालले कसैको खाएको छ 1 रुपियाँ भने पनि पानी खाएर युद्ध गर्छ। र रवि चुडाल मजाक होइन, फेरि 100% रवि चुडाल मजाक होइन। र सम्माननीय प्रधानमन्त्रीज्यू, अराजकता व्यक्ति सम्पूर्णलाई हातकडी होइन, यिनलाई लगेर कोशीमा लगेर फ्याँकिदिनुपर्छ। यो ढोगी काम गर्न दिनु हुँदैन, किनभने ओलीजी भनेको वैदिक सनातनी राष्ट्रको हो र उहाँले राम्रो निर्णय हुन्छ। यति भन्दै म बिदा माग्छु। हस्, thank you.